नमस्कार, म पार्वता अर्याल, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। यो भिडियोमा म एउटा धेरै संवेदनशील र महत्त्वपूर्ण विषयबारे कुरा गर्नेछु। धेरै प्रयास गर्दा पनि बच्चा नबस्नुको कारण, यसको उपचार र गर्भ बस्ने सम्भावना कसरी बढाउने भन्ने बारे स्पष्ट रूपमा जानकारी गराउनेछु। यदि तपाईँ वा तपाईका आफन्तले यस्तो समस्या भोग्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोबाट तपाईले धेरै उपयोगी जानकारी पाउनुहुनेछ। पहिला त गर्भ किन बस्दैन, यसका कारणहरू बुझौँ है त। भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। बच्चा नबस्नुमा महिला र पुरुष दुवैका कारणहरू रहेका हुन्छन्। पहिला हामीले महिला पक्षका कारणहरूबारे चर्चा गरौँ। अण्डाशयमा अन्डा नबन्ने, अनियमित महिनावारी, PCOS र थाइरोइड समस्या भएमा गर्भ बस्दैन। बच्चेदानीको ट्युब बन्द हुने, ब्लक फ्यालोपियन ट्युब र बच्चेदानीको भित्री समस्या फाइब्रोइड इन्डोमेट्रियोसिस भएमा पनि गर्भ बस्ने सम्भावना कम हुन्छ। त्यस्तै पुरुषहरूका कारणहरू पनि बुझौँ है त। शुक्राणु कम हुनु वा कमजोर हुनु, जीवनशैली, धुम्रपान, मदिरा, तनाव र अन्य कारणहरू पनि रहेका छन्। उमेर धेरै हुनु, 35 वर्षपछि गर्भधारण कठिन हुन्छ। तनाव, अस्वस्थ खाना र मोटोपन हुँदा पनि गर्भ रहने सम्भावना कम हुन्छ। अब गर्भधारणको लागि के के उपचार उपलब्ध छन् त, यो पनि बुझ्नुपर्ने कुरा हो। उपचारपछि गर्भ रहने सम्भावना बढ्न सक्छ। के के जाँच गर्ने त, अब यसबारे बुझौँ है त। दुवै पार्टनरको स्वास्थ्य परीक्षण गर्ने, हर्मोन, ब्लड टेस्ट, अल्ट्रासाउन्ड, वीर्य परीक्षण उपचार विधि अपनाउने, औषधि खाएर अन्डा बन्न सहयोग गर्ने औषधिको प्रयोग गर्ने, IUI इन्ट्रायुटेराइन इन्सेमिनेसन, शुक्राणुलाई सफा गरेर बच्चेदानीमा राख्ने, IVF test tube baby, अन्डा र शुक्राणुलाई बाहिर मिसाएर भ्रूण बनाउन गर्भमा राख्ने र जीवनशैली सुधार गर्ने, नियमित व्यायाम गर्ने, पोषणयुक्त खाना, धुम्रपान र मद्यपान त्याग गर्ने। अब गर्भ बस्ने सम्भावना कसरी दोब्बर गर्ने त, यो पनि राम्रोसँग बुझ्नु जरुरी छ। स्वस्थ जीवनशैली अपनाउने, सन्तुलित खाना खाने, व्यायाम गर्ने, पर्याप्त आराम तथा निदाउने प्रयास गर्ने, तनाव कम गर्ने, ध्यान गर्ने, योग गर्ने र सकारात्मक सोच राख्ने, नियमित सम्बन्ध राख्ने, महिलाको अन्डा निस्कने समय पत्ता लगाएर ओभुलेसन पिरियडमा सम्भोग गर्ने। यो ओभुलेसन भन्दा बित्तिकै धेरैजनाको प्रश्न उठ्छ कि के हो यो ओभुलेसन, कहिले हुन्छ त ओभुलेसन? यसबारे भिडियो बनाएर मैले पहिला नै राखिसकेको छु। माथि आई बटनमा क्लिक गरेर तपाईले यसबारे सबै जानकारी लिन सक्नुहुनेछ। त्यसबारे पनि तपाईले बुझ्नु भएन भने यसै भिडियो मार्फत तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईको कमेन्टलाई हामी लिएर फेरि थप जानकारीका साथ आउने नै छौँ। अब म यसै भिडियोलाई अगाडि बढाउँदैछु। त्यस्तै समयमै उपचार सुरु गर्ने, उपचारमा कुनै पनि ढिलाइ नगर्ने, पुरुष र महिला दुवैजनाले राम्रोसँग स्वास्थ्य परीक्षण गराउनुपर्छ। केवल महिलाले मात्र उपचार गरेर गर्भ रहने सम्भावना कम हुन्छ, किनकि पुरुषमा पनि गर्भ नरहने कारणहरू हामीले भनिसकेका छौँ। त्यसकारण महिला र पुरुष दुवैजनाले राम्रोसँग स्वास्थ्य परीक्षण गराउनुहोला। प्रिय दर्शकहरू, बच्चा नबस्नु कुनै भाग्यको दोष होइन, बरु स्वास्थ्य र जीवनशैलीसँग जोडिएको कुरा हो। समयमै विशेषज्ञ डाक्टरलाई देखाएर उपचार लिने हो भने अधिकांश जोडीले स्वस्थ शिशु पाउने सम्भावना बढी हुन्छ। त्यसैले लाज, डर वा कुनै ढिलाइ नगरी जानकारी लिनुहोस् र जीवनशैली सुधार्न थाल्नुहोस्। आशा छ आजको भिडियोले तपाईलाई आवश्यक जानकारी दिएको छ। यदि भिडियो तपाईलाई मन पर्यो भने भिडियो लाइक र सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउँदा दिनहरूमा तपाईको समस्याको समाधान लिएर पक्कै पनि आउनेछु। फेरि अर्को उपयोगी तथा जानकारीमूलक भिडियोमा भेटौँला। धन्यवाद। स्वस्थ रहनुहोस्, स्वस्थ नै जीवन हो। जय नेपाल।